साथीहरू, आज अर्जुनधारा जलेश्वर धामले 33औं वार्षिक साधारण सभा 2081 सम्पन्न गरेको छ, जसको अध्यक्ष धाम विकास समितिका अध्यक्ष नवीन गट्टानी रहनुभएको थियो भने प्रमुख आतिथ्य ग्रहण गर्न ज्येष्ठ नागरिक जो 104 वर्ष पूर्ण गर्नुभएका श्रद्धेय बुबा मुक्तिनाथ खतिवडा रहनुभएको थियो। अतिथिहरूमा वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द प्रसाद खतिवडा, यसै गरी मूल अर्चक अग्नि प्रसाद सिगदेल, लोकनाथ पौडेल, लवकुश गिरी, इन्द्र लक्ष्मी निरौला, नेत्र प्रसाद विमली, शङ्कर सुवेदी, सरू बुढाथोकी, नीति रमण गौतम, प्रहरी चौकी प्रमुख लगायतका संघ संस्थाका अग्रजहरूसँगै सल्लाहकार ज्यूहरूको पनि गरिमामय उपस्थिति रहेको थियो। जुन कार्यक्रमलाई औपचारिक रूप दिनुभएको थियो कृष्ण प्रसाद भट्टराईले। उक्त कार्यक्रममा अध्यक्षको प्रतिवेदन धाम विकास समितिका महासचिव शिवलाल खतिवड़ाले प्रस्तुत गर्नुभएको थियो भने धाम विकास समितिका कोषाध्यक्ष मनोज जोशीज्यूले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसरी रमणीय वातावरणमा शुभकामना व्यक्त गर्नेहरूमा वडा नम्बर 7 का वडा अध्यक्ष गोविन्द प्रसाद खतिवडा, यसै गरी सरस्वती सिटौला, नीति रमण गौतम, लवकुश गिरी, लोकनाथ पौडेलज्यू रहनु भएको थियो। यसरी अर्जुनधारा जलेश्वर धामको 33औं वार्षिक साधारण सभा प्रमुख अतिथिज्यूलाई धाम विकास समितिका अध्यक्ष नवीन गट्टानीले मायाको चिनो हस्तान्तरण गर्दै आफ्ना विचारहरू राखेर समापन गरिएको थियो।
प्रमुख अतिथिज्यू, अब मैले त बुवा भन्दा पनि हजुरबुवा नै भन्नुपर्छ र यहाँ अतिथिगणज्यूहरू, यहाँ विद्यार्थी बटुकज्यू, यहाँ हाम्रो निमन्त्रणा स्वीकारेर साधारण सदस्यज्यूहरू, पत्रकार महोदयज्यू, हाम्रा सुरक्षाकर्मी, मेरा धामका समितिका सम्पूर्ण सदस्यज्यूहरू, सबैलाई म हृदयदेखि नमन गर्न चाहन्छु। अर्जुनधारा जलेश्वर धाममा आज जो साधारण सभाले आजभन्दा यो दोस्रो कालको अध्यक्षतामा मलाई फेरि अध्यक्ष बन्नुपर्छ भनेर जुन त्यति बेला अध्यक्ष बनाउनु भयो फेरि, र यो समितिलाई चयन गरेर यही साधारण सभा यही तपाईँहरूले हामीलाई जसले यहाँ पठाउनु भएको थियो उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु कि उहाँले हामीमाथि विश्वास गरेर हामीलाई यो ठाउँमा पठाउनु भएको थियो। धेरै कुरामा हामी सायद तपाईँहरूले आशा गरेका कुराहरूमा हामी त्यो आशालाई सायद हामीले पूर्ण गर्न सकेका छैनौँ होला, तर त्यो हामीलाई थाहा हुँदैन। किन हुँदैन भन्नाले हामीले त आफ्नो हिसाबले राम्रै काम गरेर खोजिराखेको हुन्छौँ, राम्रै काम देख्दा हामीले आफूलाई देख्दा हामीले राम्रै काम गरेको जस्तो बुझिन्छ। तर तपाईँहरू जो व्यक्तिहरूले, जो सदस्यज्यूहरूले, यो सभाका सदस्यज्यूहरूले हामीलाई यहाँ पुर्याउनु भएको छ, तपाईँहरू बेला बेलामा आएर हामीहरूलाई सल्लाह सुझाव घचघच्याउने काम गरिदिनु भएन भने सायद जुन आशाले पठाउनु भएको थियो त्यो आशा पूर्ण गर्न सकिँदैन कि। त्यही भनेर म के भन्न चाहन्छु भन्नाले खालि हामीले बोलाएको बेलामा कुनै कार्यक्रममा मात्रै होइन, अरू बेला पनि अर्जुनधारा जलेश्वर धाममा आएर हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोस्। हामी पहिलो महिनामा एकपल्ट प्रत्येक सोमबार, महिनाको पहिलो सोमबार मात्रै बैठक बस्न गरेका थियौँ। हामीलाई पनि कस्तो लाग्यो भन्नाले हामी महिनामा एकपल्ट मात्रै मिटिङ बस्दा हामीले आफूले निर्णय गरेका कुराहरू पनि हामी बिर्सिन्छौँ कि यो कुरा पूर्ण भइरहेको छ कि छैन भनेर हामी अब केही हप्तादेखि प्रत्येक सोमबार हामी बिहान 8 बजे यहाँ बैठकमा हाम्रो मिटिङ यहाँ गर्दै गएका छौँ। म अनुरोध गर्न चाहन्छु, मैले किन भन्न चाहेँ भन्नाले हामी कुन बेला चाहिँ यहाँ भेट्नु सक्छ अथवा तपाईँहरूले पठाएको सदस्यज्यूहरू कुन बेला चाहिँ यहाँ भेट्नु सक्छ भन्दा प्रत्येक सोमबार बिहान 8 बजे तपाईँहरूको केही पनि सल्लाह सुझाव छ भने प्रत्येक सोमबारको बिहान 8 बजे हामी यहाँ भएको कारणले तपाईँहरू पनि आएर हामीलाई सल्लाह सुझाव दिनुभयो भने त्यही मिटिङ कक्षमा बसेर पनि तपाईँहरू त्यो मिटिङको सहभागी पनि बन्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। सँगसँगै हामीले एउटा सल्लाहकार समिति पनि चयन गरेका छौँ। त्यो सल्लाहकार समितिको पनि त्यति नै दायित्व हुन्छ जति हाम्रो समितिको, धाम समितिको दायित्व छ। त्यो भनेर हामीले प्रत्येक सोमबारको, प्रत्येक महिनाको पहिलो सोमबार सल्लाहकार सहितको मिटिङ राख्ने थालेका छौँ। म अनुरोध गर्न चाहेँ सल्लाहकार सदस्यज्यूहरूलाई फेरि यहाँ कोही त्यसको विषयमा जानकारी छैन भने प्रत्येक महिनाको पहिलो सोमबार हामी सल्लाहकारज्यूहरू सहितको मिटिङ राख्ने गरेका छौँ। त्यसमा पनि अनुरोध गरेँ सल्लाहकारज्यूहरू पनि प्रत्येक महिनाको पहिलो सोमबारमा उहाँहरू पनि आइदिनुहुन्छ। यो भन्दै हामी धाम समितिबाट एउटा कल्पना गरेका छौँ कि हाम्रो आज पनि अहिले यसो हेर्दा सायद युवा व्यक्तिहरू मैले यहाँ यो कार्यक्रममा कम देखिरहेको छु। युवालाई हामीले जोड्नै पर्छ। युवालाई जोड्नका लागि खालि धाम समितिमा प्राय म देख्छु धेरै युवा छैनन्, तर हाम्रो अर्जुनधारा जलेश्वर धामको एउटा युवा समिति हुनुपर्छ। हामीले सोच बनाएका छौँ तर त्यसलाई कार्यान्वयनमा ल्याउन सकिरहेका छैनौँ। के कारणले हो मैले पनि बुझ्न सकेका छुइनँ, तर अब मलाई लाग्छ सबैको साथ भयो भने र यहाँका युवा भाइहरूको साथ भयो भने हामी अब यो आर्थिक वर्षभित्रभित्र अर्जुनधारा जलेश्वर धामको युवा समितिको पनि निर्माण गर्न सक्छौँ होला। र हामीले युवा समितिको निर्माण गर्यौँ भने हाम्रो युवाहरू अर्जुनधारा जलेश्वर धामप्रति अझै माया ममता बढ्छ र अझै उहाँहरूको यहाँ आगमन हुन थाल्यो भने भोलिका दिनमा तपाईँ हामी समिति अथवा तपाईँ हामी पछि उनीहरूको इन्ट्रेस्ट यो धामको प्रति, यो ठाउँको प्रति जागेन भने हामीले सायद समितिमा बस्ने व्यक्तिहरू पनि पाउँदैनौँ होला कि। त्यही भनेर युवा समितिको एकदम आवश्यकता छ। तपाईँहरूले आफ्नो समय यहाँ दिनुभयो, त्यसको लागि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज मात्रै होइन, सधैँ सधैँ आएर हामीलाई सल्लाह सुझाव र यो तपाईँहरू आउँदा नै अर्जुनधारा जलेश्वर धामको गरिमा अझै बढेर जान्छ भन्दै मेरो कुरा यही अन्त्य गर्दै आजको सभा पनि यही समाप्त भएको जानकारी गराउँछु।